यसरी कुहिएको पत्कर छ साथीहरू। कुन चाहिँले भाँचेर लग्यो, कुन चाहिँले भाँचेर लग्यो, यसरी भाँच झाडी फेरि अर्काको जग्गाको गाली गर्छ है भनेर नि फेरि सब भाँचेर लगेको। यसको झन् खासै धेरै हाँगाहरू पनि छैन कि। फेरि एक बोरा लिएर जान्छु अनि मलाई जति भने पनि पुग्छ कि साथी। हेर्नुहोस् त, यसो राम्रो कुहिएको पत्कर छ कि, हेर्नुहोस् न है। त्यसलाई चाहिँ अहिले भर्खरै रोपे पनि हुन्छ, किनभने सबै कुहिएको नि त। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ हजुरहरूको सामु आज पनि न्यू डे न्यू भ्लगको साथमा आइसकेकी छु साथीहरू। म चाहिँ साथीहरू पत्कर लिन जान लागेको के। मेरो चाहिँ अस्ति बनाएर अस्ति लिएर आएको पत्कर चाहिँ सकियो साथीहरू। त्यही भएर चाहिँ म चाहिँ यता घर पछाडि जङ्गलतिर जान लागेको। घर पछाडिको जङ्गल पनि सबै रुखहरू काटिदिएको साथीहरू। अहिले चाहिँ अब चाहिँ पत्कर पाउन नि मुस्किल छ, त्यही भएर चाहिँ एक बोरा जति चाहिँ लिएर जानु पर्ला साथीहरू है। अनि अस्ति लगेर राखेको पत्कर चाहिँ सबै सक्यो कि साथीहरू, त्यही भएर चाहिँ म फेरि लिन आएको। सबै काटेर चाहिँ दाउरा बनाएको कि साथीहरू, हेर्नुहोस् न यसरी। अब बाँकी भनेको ठुलो रुख भनेको यही एउटा लिचीको रुख मात्रै हो, अरू चाहिँ सबै काटिदिएको क्या। मैले जहिले पत्कर लिन जाने ठाउँ चाहिँ यहीँ हो साथीहरू। साथीहरू पत्कर चाहिँ यहाँ जति भने पनि छ कि टन्नै छ है। अझै यहाँ रुखहरू काटेको भएर झन् मान्छेले किचेर कस्तो मसिनो खालको बनाइदियो रहेछ कि यस्तो खालको। अझ यहाँ त सुरुवात हो साथीहरू, अझ उता उता यो कुकुर के खोज्दै नि हौ, छ्या जाउँदा। अझ मैले उतापट्टि नि सोधेर आएको कि साथीहरू, यो दाउरा काट्ने मान्छेहरूसँग थोरै लान्छु है भनेर। फेरि अर्काको जग्गामा यत्तिकै उठाएर लान नि भएन नि त साथीहरू, सोध्नु पर्यो मान्छे भएपछि त। त्यही भएर चाहिँ मैले चाहिँ उतापट्टि त्यो दाइहरूसँग सोधेको, थोरै पत्कर लान्छु ल भनेको, लानु लानु भन्नुभयो। अनि उठाउँदैछु साथीहरू म चाहिँ। अब यतापट्टि जाऊँ, यहाँतिर चाहिँ टन्नै छ साथीहरू। यस्तो माथि माथिको होइन कि तल तलको धुलो भएकोहरू के, यस्तो यस्तो धुलो भएकोहरू चाहिँ। अझै हिजो राति चाहिँ पानी पऱ्यो साथीहरू, पानी परेको भएर चाहिँ अझै चिसो चिसो बनाइदियो क्या, नत्र त पुरा खङरङ्गै सुकेको खालको के। ल यस्तो छ साथीहरू पत्कर चाहिँ मजाले धुलो भएको छ यसरी है। यस्तो भएपछि चाहिँ हामीले चाहिँ लगेर फुलमा माटोसँग मिक्स गरेर फुल रोपिहाल्न नि मिल्छ नि त साथीहरू। यस्तो नकुहिएको पत्करहरू चाहिँ अलिक टाइम लाग्छ कि कुहाउनलाई, त्यही भएर चाहिँ म चाहिँ उठाउँछु है त साथीहरू पहिला चाहिँ। किन मान्छेको पछि पछि हिँड्ने है यो कुकुर। अब चाहिँ उठाउँछु साथीहरू, पहिला म चाहिँ यो बोरामा हाल्छु है। मजाले कुहिएको छ पत्कर चाहिँ, जति खोताले त्यति छ कि साथीहरू। यो मुनि मुनि चाहिँ आमा बोराहरू पनि रहेछ त यहाँ त। फेरि यस्तो भनेको के लानु मिल्छ है, फुल रोप्नलाई हो के,
ए मिल्छ। लैजानु जति इच्छा छ।
गाली गर्छ है भनेर के। फेरि
गर्दैन गर्दैन, लैजानु लैजानु। खोइ टाढा आउनुभयो?
यो सबै रुखहरू ढालिदिने हो र यहाँ यो मेरो घरमा यहीँ पछाडि,
यहीँ हो र घर?
यही लिचीको रुखको पछाडिको घर हो क्या।
ए लैजानु लैजानु।
हुन्छ, फेरि अर्काको जग्गाको गाली गर्छ है भनेर नि फेरि सोध्न त पर्यो।
पऱ्यो। त्यो नकुहिएको लैजानु, कुहिएको कुहिएको जति लैजानु।
कुहिएको अलिक ठिक हुन्छ के, फुलमा हाल्नलाई हो, फुल रोप्छु मैले, त्यही भएर।
राम्रो हुन्छ। हजुर हजुर, लैजानु।
सबै रुखहरू ढाल्ने हो र, यो नि ढाल्ने हो र?
त्यो र यो राख्ने हो, अनि यो पनि ढाल्नु।
ए ए अँ।
काट्ने मान्छे आएको।
यस्तो मजाले कुहिएछ साथीहरू यो पत्कर चाहिँ। अझ मुनि मुनि खोताल्यो भने त जति भने पनि छ के। यस्तो मजाको यो त अहिले भर्खर रोप्न मिल्छ साथीहरू फुल। यसमा चाहिँ जङ्गलमा गएको भए नि यति साह्रो राम्रो पाउँदैन कि। यस्तो राम्रो हाम्रो चाहिँ यहाँ घर पछाडि नै। मन चाहिँ बोरा अलिक ठुलो ल्याउनु पर्ने साथीहरू, अलिक सानो भएछ बोरा चाहिँ। अब यति लगाएर खनाएर फेरि लिन आउनुपर्छ कि हो साथीहरू। मजाको छ के पत्कर चाहिँ। एक बोरा चाहिँ यता पनि तान्नु पर्यो। यो माथि माथिको नकुहिएकोलाई यसरी फालिदिनु पर्यो साथीहरू। कुहिएको कुहिएको जति लानु पर्यो। एक बोरा भइसक्यो साथीहरू। मैले चाहिँ एक बोरा बनाइसकेँ साथीहरू। हेर्नुहोस् न, चिसो चिसो छ है। अझ यो त अलि नकुहिएको हो कि, तलतिरको कस्तो मजाले कुहिएकोहरू छ कि। यस्तो मजाको छ। ल यति भयो भने चाहिँ पुग्छ होला साथीहरू। यदि पुगेन भने नि फेरि नजिकै छ कि म लिन आइहाल्छु साथीहरू। म देखाइदिन्छु है यहाँको पत्कर। जताततै छ कि साथीहरू। यस्तो मजाको कुहिएको छ कि। यहाँ त झन् आहा कति राम्रो यो त। यहाँ त झन् हेर्नुहोस् त, यस्तो राम्रो कुहिएको पत्कर छ कि। हेर्नुहोस् न है, आम्मामा, यस्तो राम्रो पत्करमा रोपेपछि त अन्त फुल त क्या दामी फुल्छ नि साथीहरू। हेर्नुहोस् न, यो भित्रभित्र जति खोताल्यो त्यति धेरै निस्किन्छ कि। हेर्नुहोस् त कस्तो राम्रो पत्कर, कस्तो मजाले कुहिएको छ कि। अनि यस्तो पत्कर हालेपछि त फुल त दुःख पनि छ नि साथीहरू, खोज्न आउनु पर्यो, फेरि बोकेर लानु पर्यो। त्यतिकै मजाको यस्तो हेर्दा लोभै लाग्ने खालको फुल त फुल्दैन नि साथीहरू, त्यतिकै त दुःख गर्नु पर्यो। यसरी जङ्गलमा आएर यसरी पत्कर लिएर जानु पर्यो, अनि पो मजाले फुल फुल्छ त साथीहरू। साथीहरू मैले चाहिँ एक बोरा बनाइसकेँ। अब बोकेर लाने चाहिँ कसरी हो, राम्रो साम्रो ल्याएन। ल अब हिँडियो साथीहरू। दानाको ठुलो बोरा हो कि साथीहरू, त्यही भएर चाहिँ अलिकति गरुङ्गो भयो कि, नत्र पत्कर त हल्का हुन्छ नि त। धेरै भएको भएर चाहिँ मैले चाहिँ खाँदी खाँदी हालेछु नि त, त्यही भएर। ल घरै गएर भेटौँ है साथीहरू। म चाहिँ अघिको पुऱ्याएर पनि फेरि लिन आएको साथीहरू। यस्तो राम्रो पत्कर छ कि यहाँ चाहिँ।
त्यही भएर खनाएर फेरि लिन आएको साथीहरू। म चाहिँ अब फेरि एक बोरा लिएर जान्छु। अनि मलाई जति भने पनि पुग्छ कि साथीहरू। त्यहाँ कुखुराको मलहरू अनि माटोहरू सबै मिक्स गरेर राखेको छु कि साथीहरू। त्यहाँ गएर अब चाहिँ मजाले मिक्स गरेर राखिदिन्छु कि साथीहरू म चाहिँ जहिले पनि। अनि अब फेरि एक बोरा लिएर जान्छु साथीहरू म चाहिँ, हेर्दै गर्नुहोला। ल साथीहरू, अघिको एक बोरा चाहिँ मैले खनाएर ल्याइसक्यो। खनाएर नि फेरि अर्को लिएर नि जाँदैछु साथीहरू। पत्कर चाहिँ एकदमै राम्रो रहेछ कि, झन् पानी परेको भएर चाहिँ मजाले कुहिएको रहेछ कि। अलिक सुक्खा सुक्खा भएको पत्करहरू पनि पानी परेको झन् मजाले कुहियो क्या साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ राम्रो भएको भएर दुईचोटि ओसारेँ है। अघिको लगाएर चाहिँ त्यहाँ खनाइदिएको छु। झ्यारी छ फेरि यहाँ फेरि। अघिको ल्याएर चाहिँ मैले यहाँ खनाइदिएको छु साथीहरू, देख्न सक्नुहुनेछ। अब यसलाई पनि खनाइदिउँ यहीँ। ल, पत्कर चाहिँ यस्तो मजाले कुहिएको पत्कर छ साथीहरू। यहाँ राखिदिउँ। यति भएपछि चाहिँ मलाई जति भए पनि पुग्छ। मेरो जेरेनियम फुलहरू चाहिँ अहिले चाहिँ यत्तिको फुल्दैछ साथीहरू। अलिक खाली खाली देख्दैछ होला साथीहरू, यत्तिको फुल्दैछ है। यो चाहिँ यता साइडबाट चाहिँ दामी देख्छ क्या साथीहरू, यो जेरेनियमहरू चाहिँ। हेर्नुहोस् न, यो ह्याङ्गिङ हेर्नुहोस् न साथीहरू, ह्याङ्गिङ कस्तो राम्रो फुलेको क्या। अनि यो बेबी पिङ्कमा क्या दामी फुलेको हो साथीहरू, यो बेबी पिङ्कमा पनि। अनि यो डार्क रेडमा पनि मजाले फुलेको है। पिङ्कमा यो चाहिँ मेरो नयाँ कलर हो साथीहरू। यो बिहाको यो गेटहरू चाहिँ अहिलेसम्म नि फुकाले छैन है। अनि मेरो यो जेरेनियम फुलहरू हेर्नुहोस् न साथीहरू, अस्ति हाम्रो यहाँ बिहाको दिनमा के मान्छेहरू टन्नै थियो नि त, कुन चाहिँले भाँचेर लग्यो, कुन चाहिँले भाँचेर लग्यो, यसरी भाँचेर लग्यो कि साथीहरू सबै। कस्तो मजाको बुस्सी थियो कि साथीहरू यसको बोट झन् है, यसको यो फुलको बोट झन् हेर्नुहोस् न कस्तो बनाइदिएको साथीहरू। हेर्नुहोस् न, यति मात्रै छ कि कति मजाले गमलाभरि तिनवटा हाँगा लगायो क्या एउटै बिरुवाबाट। हेर्नु, एउटा दुईवटा तिनवटा। अनि यो बेबी पिङ्कको पनि सेम हो साथीहरू। अस्ति पहिलोचोटि पनि लग्यो साथीहरू, यहाँको भाँचेर लग्यो के। अनि अस्तिको लट पनि लगेको रहेछ कि साथीहरू। आमामा, बिहान उठेर हेरेको त मेरो फुलको हालत त हेरि नसक्ने थियो कि साथीहरू। कस्तो बोटै हल्लिने गरेर एउटा सधैँ थिएन क्या, सबै भाँचेर लगेको। अनि यता यतातिरको नि सब एकुन्टा गमलाको सबै भाँचेर लगेको क्या साथीहरू। त्यो ह्याङ्गिङ भयो है, ह्याङ्गिङको त भाँचेर लगे पनि त्यति उस थिएन साथीहरू, बोट बुसी ह। अरूहरूको त यिनीहरूको त कस्तो माया लागेको मलाई चाहिँ, आफूले यति दुःख गरेर रोपेको हुन्छ अनि अरूहरू आएर त्यसरी एक मिनटमै क्या भाँचेर लाँदा त यति चित्त दुख्छ साथीहरू, के गर्नु। यस्तो मजाले फुलिरहेको बिहान त यस्तो मन दुखेर मलाई त। हेर्नुहोस् न, यसको पनि भाँचेर लगेको छ साथीहरू टन्नै। हुलमुलमा कसले भाँच्यो कसले भाँच्यो थाहै हुँदैन है साथीहरू। मलाई चाहिँ अर्काको घर गयो भने त्यसरी फुल भाँचेर लान मन लाग्दैन कि साथीहरू, बरु मागेर लानु, यदि भाँचिहाल्यो भने पनि सानो हाँगाहरू भाँचेर ल्याउँछु कि साथीहरू। त्यसरी यो बोटै निमुठै पारेर त मनै मान्दैन क्या साथीहरू, कस्तो माया लाग्छ नि त, अर्काले नि यति दुःख गरेर रोपेको हुन्छ है, त्यसरी भाँचेर लाँदा त जसको पनि मन दुखिहाल्छ नि साथीहरू। अस्तिको लटमा नि कति धेरै भाँचेर लथ्यो कि मेरो जेरेनियम फुलहरू। अनि हिजो बिहामा पनि त्यस्तै गरेको साथीहरू, मान्छेहरू टन्नै आएको थियो है, अनि को कोले भाँचेर लग्यो, को कोले भाँचेर, बरु मागेको भए त म दिन्छु क्या साथीहरू। मेरो बिरुवाहरू पनि टन्नै छ उतापट्टि, त्यही बिरुवाहरू पनि दिन्थेँ कि मैले मागेको भए, राम्रो मुखले मागेको भए फ्रीमै दिन्थेँ कि।
तर यसरी अर्काले रोपेको बिरुवाहरू यसरी टच टच भाँचेर लान त कस्तो मन दुख्छ नि साथीहरू। आफूले यति दुःख गरेर रोपेको हुन्छ है। यो ओरेन्जको पनि कति धेरै भाँचेर लग्यो कि, यहाँनिरको भाँचेर ल है, यहाँनिरको कस्तो क्लियर नआएको, उइ यहाँनिरको भाँचेर लग्यो क्या साथीहरू। अनि यो पिङ्कको भयो, यो पिङ्कको पनि यहाँनिर भाँचेर लग्यो क्या साथीहरू, सबैको भाँचेर लग्यो। यसलाई चाहिँ मैले उता भित्र राखिदिएको थिएँ, यसको चाहिँ नभाँचे रहेछ। अनि यिनीहरूको भयो। अनि यो क्यालान्चै भयो, यो क्यालान्चैको चाहिँ यहाँनिर चाहिँ खाली नै छ साथीहरू, यो टन्नै भाँचेर यहाँको चाहिँ। क्यालान्चैको त बोट पनि बुस्सी छ, टन्नै छ साथीहरू, केही फरक परेन। मलाई चाहिँ यो जेरेनियमको भाँचेर लगाएको भएर चाहिँ कति मन दुखेको पो। अनि यहाँको भयो, यस्तो मजाले फुलिरहेको थियो साथीहरू, यसको चाहिँ सब भाँचेर लगायो यहाँको पनि यसरी। अरूभन्दा नि मलाई यसको के यो र बेबी पिङ्कको चाहिँ कति माया लाग्यो क्या मलाई। यो बेबी पिङ्कमा त अस्ति एकजना सिस्टर आउनुभएको थियो कि साथीहरू टिकटक, मेरो टिकटक मार्फत, हजुरआमा जति पैसा भन्यो नि जति भन्छ त्यति दिन्छु भन्नुभएको क्या साथीहरू। कति मैले नदिएको कि कसैलाई पनि, मेरो यही एउटा गमलामा मात्रै छ कि यो, त्यही भएर चाहिँ कलर पनि कति मिठो छ नि, कस्तो मजाको कलर छ क्या हेर्नुहोस् न। सब भाँचेर लग्यो कि, यसको झन् खासै धेरै हाँगाहरू पनि छैन के हेर्नुहोस् न। अनि यो डार्क रेडको भयो, एक कुन्टा गमलाको सबै भाँचेर लग्यो क्या साथीहरू, हेर्नुहोस् न। यो पिङ्कको भयो, यिनीहरूको भयो, सबैको लग्यो क्या। यो हेर्नुहोस् न कति मजाको फुल्यो नि। यो ह्याङ्गिङमा भयो, कोपिलाहरू चाहिँ टन्नै हाले हेर्नुहोस् न साथीहरू, ह्याङ्गिङमा चाहिँ कोपिलाहरू हेर्नुहोस् न। अनि मैले जेरेनियमको बिरुवाहरू चाहिँ अस्तिको चाहिँ मैले यहाँ सारिदिएको छु साथीहरू। लगभग यिनीहरू चाहिँ अब चाहिँ सर्छ साथीहरू, मर्दैन है। अब जरा हाल्नलाई चाहिँ अलिक टाइम लाग्छ, मजाले सर्छ सर्न चाहिँ। अनि मेरो पोहोर यहाँ धनियाँ रोपेको ठाउँमा चाहिँ टन्नै टमाटरको बोटै बोटाहरू छ क्या साथीहरू, हेर्नुहोस् न। आफै उम्रेको हो कि यो चाहिँ। ल त्यही हो साथीहरू, आज चाहिँ मैले चाहिँ पछाडि गएर चाहिँ पत्कर लिएर आएँ है। मलाई चाहिँ पत्कर चाहिँ एकदमै चाहिरहेको थियो कि। अस्तिको सकियो साथीहरू, सबै पोली ब्यागहरूमा मैले जेरेनियमको बिरुवाहरू रिपोर्टिङ गरेँ नि त, त्यही भएर चाहिँ अस्तिको लटको चाहिँ सबै सकिसक्यो कि, अनि फेरि लिन गएको कि, अनि त्यही भएर चाहिँ मैले चाहिँ पत्कर लिएर आएँ साथीहरू है। त्यो पत्कर चाहिँ यस्तो मजाले कुहिएको छ कि सबै, अनि अहिले भर्खरै नै यो बिरुवाहरू रोप्न मिल्छ कि, त्यसमा चाहिँ कुहाएर राखिराख्न पर्दैन कि, त्यसलाई चाहिँ कुहाउनलाई समय लाग्दैन, त्यसलाई चाहिँ अहिले भर्खरै रोपे पनि हुन्छ, किनभने सबै कुहिएछ नि त। त्यही भएर चाहिँ मैले चाहिँ कति साथीहरूले सोध्नुहुन्छ क्या साथीहरू, पुरा भिडियो हेर्नुहोस् न, मैले चाहिँ सबै भनिरहेको हुन्छु, मैले आफूले जानेको कुराहरू चाहिँ के हालेर रोप्नुहुन्छ हजुरले भन्नुहुन्छ नि त। मैले चाहिँ सधैँको भिडियोहरूमा भनिरहेको हुन्छु है। हजुरहरूले मेरो भिडियोलाई पुरा हेरिदिनुहुन्न के, त्यही भएर चाहिँ अन्तिमसम्म हेरिदिनु के मेरो भिडियोलाई चाहिँ, अनि सबै बुझ्नुहुन्छ नि त। अनि मैले पनि त्यति जानेको छैन साथीहरू, मैले आफूले जानेको कुराहरू सेयर गरेको। अनि पहिलाको भिडियोहरूमा पनि कति भनिरहेको छु क्या साथीहरू। मैले चाहिँ प्रायः जस्तो मेरो यो फुलहरू रोप्नलाई माटोमा चाहिँ गोबर मल, कुखुराको मल सबै मिक्स गर्छु साथीहरू। मैले पिनाको मल, हड्डीको मल अनि पत्कर, मेन चाहिँ पत्कर हाल्छु साथीहरू मैले चाहिँ। अनि हाम्रो यो अरू मलहरू भएन भने चाहिँ पत्करमा मात्रै रोप्दा नि हुन्छ, एकदम राम्रो हुन्छ, किनभने त्यो पत्कर भनेको त कम्पोस्ट मल भयो नि त, अनि कम्पोस्ट भइसकेको, अनि त्यसैमा मात्र रोप्दा नि हुन्छ कि, मजाले फैलिएर फुल्छ कि यसरी नै। मेरो यो गमलामा चाहिँ प्रायः जस्तो चाहिँ पत्करै मात्र छ साथीहरू, अरू प्रायः हाले छैन मैले। यस्तो मजाले फुल्यो कि साथीहरू, अझ पनि यसरी फुल्दैछ है। अनि त्यही हो साथीहरू, आजको भिडियो म यहीँ इन्ड गर्छु। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.